क्षेत्र हो। लुम्बिनीको विकास अन्तर्राष्ट्रिय समुदायको चासो समेत भएको, संयुक्त राष्ट्रसङ्घले नै प्रस्ताव पास गरेर व्यवस्थित गुरुयोजनाका साथ अगाडि बढाएको एउटा विशिष्ट परियोजना, जसलाई हामी सम्पन्न गर्ने अन्तिम चरणमा छौँ जस्तो लाग्दछ। नेपाल सरकारले अब गुरुयोजना अन्तर्गतका कामहरू छिटो सम्पन्न गर्ने भन्ने लक्ष्य राखेर पहिले नै काम अगाडि बढाउनु खोजेको हो। के कति बाँकी छ त्यसको मूल्याङ्कन गरेर तपाईँहरूले आगामी दिनहरूमा चाहिँ गुरुयोजना कम्प्लिट गर्ने सन्दर्भमा पहलकदमी लिनुहुनेछ र सरकार त्यसप्रति प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि लुम्बिनीको विकाससँग यसको गुरुयोजनालाई सम्पन्न गर्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्ष हो। अर्कोतिर चाहिँ अब गुरुयोजना सम्पन्न भइसकेपछि मुख्य बिन्दुभन्दा बाहिर रहेका बस्तीहरूलाई व्यवस्थित गर्ने कुरा, यद्यपि त्यसको चाहिँ बृहत्तर एउटा योजना पनि बनेकै छ, तर त्यसमा चाहिँ सहमति जुट्न सकेको छैन। अब त्यो स्थानीय समुदाय र चाहिँ लुम्बिनी विकास कोष मिलेर चाहिँ बृहत्तर लुम्बिनी विकासका सन्दर्भको गुरुयोजना, त्यो एक प्रकारले भन्ने हो भने पब्लिकहरूसँगको सहमतिमा, मूल रूपमा भन्ने हो ल्यान्ड पुलिङको ढाँचामा गर्ने एउटा कन्सेप्ट तयार भएको छ। यद्यपि त्यो चाहिँ अहिलेका सन्दर्भमा कठिन छ भनेर भन्ने गरिन्छ, त्यसलाई मोडिफाई गरेर कसरी गर्ने भन्ने विषयमा पनि तपाईँहरूले छलफल गरेर एउटा साझा दृष्टिकोण बनाउनु जरुरी छ भन्ने मलाई लाग्दछ। लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी विकास कोष दुईवटा संस्था मिलेर त्यस सम्बन्धी काम गर्दाखेरि चाहिँ नेपाल सरकारलाई कसरी अगाडि बढ्ने भन्ने कुराको लागि एउटा बाटो प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरूको काँधमा पनि जिम्मेवारी छ। विकास कोषसँग मिलेर चाहिँ यो भित्रको गुरुयोजना मात्रै होइन, बाहिर के गर्ने भन्ने विषयहरूमा पहिले प्लानिङ गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। प्लानिङले नै स्रोत व्यवस्थापन गर्दछ। प्लानिङ भएन भने के गर्ने भन्ने खालको कुरा, अहिले बनाएका संरचनाहरू भोलि भत्काउनु पर्यो भने त्यो त्यति राम्रो मानिँदैन। त्यस अर्थमा चाहिँ बाहिरतिरको चाहिँ समग्र लुम्बिनी क्षेत्रको विकासका सन्दर्भका बारेमा एउटा चाहिँ विस्तृत योजना बनाउनु आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले छलफल गर्नु र एउटा निष्कर्षमा पुग्नु जरुरी छ। त्यसका आधारमा चाहिँ हामीले राजनीतिक तहमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको कुरा गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। लुम्बिनी प्रदेश सरकार गठन हुनुभन्दा पहिले अब लुम्बिनीको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँहरू सबै जानकार नै हुनुहुन्छ। अहिले जुन रिङ रोड बनेको छ प्रदेश सरकारले नै निर्माण गर्ने काम गरे हो। यद्यपि त्यसमा चाहिँ केन्द्र सरकारको पनि सहयोग छ, तर पनि काम सम्पन्न गर्ने कुराहरूमा लुम्बिनी प्रदेश सरकारले नै भूमिका खेलेर आज लुम्बिनी चाहिँ एक प्रकारले घुम्न आउने पर्यटकका लागि पहिलेभन्दा राम्रो भएछ भन्ने खालको चाहिँ वातावरण बनिएको छ। अर्कोतिर लुम्बिनी भित्रको चाहिँ एक प्रकारले चाहिँ वृक्षारोपणलाई पछिल्लो समय हामीले चाहिँ त्यो चाहिँ खास गरी ठुलो मात्रामा सिसौको वृक्षहरू रोपेको, सिसौको वृक्ष चाहिँ सुक्न थालेको अवस्थामा चाहिँ अब फलफुलका बिरुवाहरू रोप्नु पर्दछ भनेर चाहिँ फलफुलका बिरुवाहरू रोप्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ। अब त्यसले चाहिँ भविष्यमा चाहिँ राम्रै आकर्षण पैदा गर्ला भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने लुम्बिनीको विकासमा त्यसले थप योगदान दिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यहाँको स्थानीय जनताको जीवनस्तर माथि उठाउने कुरा, किनकि अब पर्यटकलाई आकर्षित गर्ने कुरा भनेको स्थानीय जनतामा पर्यटकप्रति चाहिँ सकारात्मक एउटा चाहिँ सोच निर्माण गर्ने कुरा, पर्यटन मैत्री चाहिँ एउटा वातावरण सिर्जना गर्ने कुरा जरुरी हुन्छ। त्यो आम जनताको जीवनस्तर चाहिँ कमजोर भयो भने पर्यटकका लागि अनुकूल वातावरण प्राप्त हुन सक्दैन। त्यस अर्थमा चाहिँ जनताको जीवनस्तर उठाउने कार्यक्रम स्वाभाविक रूपमा चाहिँ अब नगरपालिका स्वयं आफैले पनि अगाडि बढाउनु पर्यो। त्यसमा केन्द्र सरकार, प्रदेश सरकारको तर्फबाट जनताको जीवनस्तर उठाउने सन्दर्भमा के गर्न सकिन्छ? मूलत पर्यटन नै यो ठाउँको विकासको महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। पर्यटनसँग जोडिएका चिजहरूलाई नै प्रवर्धन गर्ने कुराहरू हुन्। कम्तीमा चाहिँ हस्तकलाहरू हुन सक्ला, पर्यटकहरूका लागि स्वस्थकर चाहिँ खानेकुरा उत्पादन गर्ने कुरा होला, सागसब्जी, विभिन्न प्रकारका फलफुलहरू यी स्थानीय तहमा उत्पादन गरिकन चाहिँ त्यसलाई चाहिँ बजारीकरण गर्ने कुरा होला, जसले जनताको जीवनलाई प्रत्यक्ष रूपमा माथि उठाउन सहयोग पुर्याउँछ। त्यस अर्थमा चाहिँ पर्यटन र चाहिँ उत्पादन जोड्ने हिसाबले चाहिँ पालिकाले काम गर्दाखेरि चाहिँ राम्रो होला भन्ने मलाई लाग्दछ। त्यसले पनि जनताको जीवनस्तरलाई माथि उठाउन सहयोग पुग्दछ। यति नै कुरा राखेर तपाईँहरूको न्यानो आतिथ्यताका लागि धन्यवाद भन्न चाहन्छु।